सबैजनालाई। आज चाहिँ टिकटकमा चाहिँ यो लाङटाङमा चाहिँ पहिरो गयो, हिउँ पहिरो गयो भनेर चाहिँ भाइरल भएको रहेछ। अब त्यो चाहिँ अहिलेको होइन, त्यो पुरानो पहिलातिरको हुनसक्छ, त्यही फेरि रिपोस्ट भएर चाहिँ मान्छेहरूले सेयर भएर भाइरल भएको हुनसक्छ। मेरो अपडेट चाहिँ अहिले लाङटाङमा कुनै पहिरो गएको छैन, तर वेदरको हिसाबले चाहिँ लाङटाङ अहिले एकदम पानी परिरहेको छ। हिजो बेलुकादेखि नै अलि अवस्था त्यति हाललाई राम्रो छैन। पानी नरोकिन्जेलसम्म, वेदर नखुलेसम्म तपाईँहरू ट्राभल नगर्नु होला। जहाँसुकै भए पनि एउटा सेफ साइड समातेर है, साथीभाइहरू एक भएर चाहिँ बस्नु होला। यस्तो बेला चाहिँ तपाईँहरू ट्राभल चाहिँ नगरिदिनु होला होइन। मैले अगाडिको भिडियो बिहान पनि मैले भनेको छु। यतिखेर चाहिँ मैले कतिले म्यासेज गर्दैन, मैले त्यही अनुसारको तपाईँहरूलाई मैले अपडेट दिएको छु। जहाँ हुनुहुन्छ त्यहीँ सेफमा बस्नु होला। एउटा ए हिँड्न सकिहाल्छ, बाटो ठिकै रहेछ भनेर हिँड्दै गर्दाखेरि कति काठे पुलहरू हुन्छ बाटोतिर होइन, तिनीहरू खोलाले लगेको हुनसक्छ र त्यो सानो खोलाहरू पनि ठुलो भएको हुनसक्छ। त्यो खोला तार्न गाह्रो हुन्छ। एउटा सानो स्लिप खाए पनि तपाईँहरू अब ठुलो दुर्घटना हुनसक्छ। त्यही भएर अहिले वेदर उँधो हुनेसम्म चाहिँ तपाईँहरू ट्राभल नगरिदिनु होला है। वेदर खोलेपछि अब भोलि अपडेट भइहाल्छ, तपाईँहरूलाई नै थाहा हुनुहुन्छ। अब घुम्ने भन्ने त हामी छँदै छ। सबसे ठुलो भनेको सेफ्टी हो। सेफ्टी अप्नाएर तपाईँहरू अहिले हाललाई चाहिँ है एकदम आफ्नो टेक केयर गर्नु होला। एकअर्कोलाई उता राइट इन्फर्मेसन दिएर। म चाहिँ अहिले क्याङजुङबाटै उता गरेर अहिलेसम्म पनि पानी परिरहेको छ। अब भोलि वेदर खुल्यो भने त म त्यो एन्सरको अपडेट दिने नै छु। बाटोतिर कहाँ के गयो भन्ने कुराहरू त म तपाईँलाई बताउने नै छु। तर हाललाई चाहिँ है एकअर्कोलाई सेयर गरेर एकदम सेफ्टीमा चाहिँ बसिदिनु होला है। हामी हिँड्छु भनेर जबरजस्ती नगरिदिनु होला है। भोलि वेदर खोलेपछि आउनु होला भन्दै मेरो रिक्वेस्ट यति हुनेछ। धन्यवाद।